सन्देशको सबैलाई नमस्ते। मेरो भान्जा
नमस्ते, मेरो पनि मेरो तर्फबाट पनि
नाम भन न।
सुभाष अधिकारी।
यतिखेर चाहिँ हामी नुवाकोटबाट चाहिँ धादिङ जाँदैछौँ। मेरो घरबाट चाहिँ, मेरो घर यहाँ पछाडि ठ्याक्क छेकिएको छ, ठ्याक्कै ग्रिन कलरको घर छौँ हामी।
प्याजी प्याजी कलरको
यतिखेर पहाडी लोकमार्ग यो नुवाकोट लिखो गाउँपालिका वार्ड नम्बर 1बाट प्रस्थान गर्दैछौँ। यतिखेर बराफेदी ठाउँमा छौँ। आज हामी धादिङ जाँदैछौँ। धादिङको सम्मको भ्लग हाम्रो कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। हामी इन्जोय गर्दै ठाउँ ठाउँ देखाउँदै जानेछौँ। ओके, शुभयात्रा हामी सबैको, होइन त?
एकदम
ओके गाइज, कस्तो छ त हेर्न सक्नुहुन्छ
5 किलोमिटर रहेछ
बराफेदी। यो नारायण देवीमा मैले पढेको
डाँडा काँडा एकदम पहाड जस्तै तराई जस्तो ठाउँ क्या सम्म।
तराई र पहाड होइन, बाटो यस्तै छ। यो पहाडी लोकमार्ग हो यो चाहिँ। 50 है, 50बाट हिँडेको छ ल। 50 देखाउँदा यहाँनिर 50मा छौँ हामी है। अब हामी सवारी साधन चलाउँदाखेरि चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। यो पूर्व आनामा जेब्राहरू देखाउनु पर्ने हुन्छ। यो चाहिँ हामी
सबै साल वन जस्तो है, सालघारी जस्तो, सबै सालै साल मात्रै रहेछ है।
सालै हो त यो, सालघारी हो यो चाहिँ होइन। हाम्रो कृष्ण दाई हो कि जस्तो लाग्यो।
होला।
हेलो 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 दाई, ठिक छ दाई?
के त आज ठिक छ।
गोठाला हो के को दादा?
गोठालो यहाँ खसी बाख्रा
ए ल, म त काठमाडौँ जान लाग्यो।
काठमाडौँ
हजुर, तपाईँको परिचय भनिदिनु।
हजुरको नाम?
कृष्ण प्रसाद पाण्डे।
यस, मेरो दाई हो, मेरो दादा। ल राम्रोसँग बस्नुहोस् है।
ल ल
ओके, म खै बाख्राहरू खै त?
यहीँ माथि छ भिरतिर आउँदैन हराइछ।
बाघ त लाग्दैन नि अहिले, बाघ हराइछ है। ल गएँ दाई।
ल चल्दै।
ओके ओके, प्रस्थान गरिसकेका छौँ।
ए बाख्रा चराउने वन।
ए या, यो बाख्राहरू यता छन्, मन पनि देखाउन सक्नुहुन्छ।
ए वन चाहिँ पुरै सालै साल क्या, अब काट्यो अग्राएको अग्राएको काट्दा ठुलो वन बाटो यहाँ चाहिँ अलिक पछि छ क्या।
यो अब यो बाटो चाहिँ हेर्नुहोस् है त, यहाँ यो चाहिँ अलिकति नहरले गर्दाखेरि कोही कोही ठाउँमा चाहिँ यसरी विकास निर्माणका कामहरू चाहिँ यस्तो तरिकाले भइरहेको छ होइन। अब यहाँबाट हामी गङ्गोत्री हुँदै बट्टा त्रिपुरी पुग्छौँ क्या भन्छ यो बाटो चाहिँ।
हजुर,
तर हामी चाहिँ यता काठमाडौँ धादिङ भएर यहाँबाट चाहिँ अफकोर्स हामी त्यतापट्टि लाग्दैनौँ।
विदुर पनि यतै होइन? ए विदुरपट्टि लाग्दैन हौ।
टाढो हो, आजको भण्डार हो, कृषिको भण्डार ठाउँ हो। ताली खोलाले सिँचाइ गरिदिन्छ। माथि चौकडा हो, चौखडा हो, चौखडा भन्ने ठाउँ ठुलो फाँट छ है।
ताबी खोला,
ताली खोला बर्खाको याम छ।
तर खोला पनि एकदम ठुलो रहेछ है।
र यहाँ सेरा भन्ने ठाउँ आइपुग्यो।
सेरा।
सेरा भन्ने धेरै ठाउँमा हुन्छ, त्यसमध्ये सेरा भन्ने ठाउँ आइपुगेका छौँ। अब यहाँबाट चाहिँ विद्युत नगरपालिका है यो।
ए विदुर नगरपालिका लिखु सक्यो, सकिन्छ।
या आज यो लिखु सकियो हाम्रो 1 किलोमिटरको डिस्टेन्समा छ लिखु र हाम्रो नगरपालिकाबाट। यो चाहिँ हाम्रो गाउँपालिका थियो, यहाँबाट चाहिँ विद्युत नगरपालिका लाग्यो।
ए
नगरपालिका लागेपछिको यहाँको स्थिति चाहिँ यस्तो छ फेरि। ल हेर, सबभन्दा नगरपालिका लागेपछिको स्थिति, नगरपालिकाले किन यस्तो भयो भनेर अब यो हामी आन्सर दिन सक्दैनौँ होइन।
नगरपालिका लागेपछि के यस्तो बाटो होला नि फेरि सदरमुकामको नगर के फेरि।
सदरमुकामै हो यो ठ्याक्कै। अब यहाँबाट सदरमुकाम जान्छ। यो चाहिँ सानो बाटो चाहिँ यहाँ अब विभिन्न कारणले होला यो।
आँप चाहिँ कस्तो लटरम्म मिला हेर्नु न।
यो हेर्नलाई पाइन्छ, खानलाई पाइँदैन भन्ने आँप है फेरि।
किन हो त्यो?
अब अर्काबारीको थियो त्यो टिप्न पाइयो। अब बाटो चाहिँ यहाँबाट हाम्रो सुधार हुन्छ। अब यतिखेर चाहिँ म जन्मेको ठाउँ, यहाँ मलाई जन्मिने बेला चाहिँ हस्पिटल लाँदा लाँदै म यहाँनिर ठाउँमा जन्मिएको छु। यो मेरो जन्म थलो आउँदैछ। यो नुवाकोटको बाहुन डाँडा भन्ने ठाउँ छ है, यहाँनिर ठ्याक्कै देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ चाहिँ धेरै बाहुन बस्तीहरू थियो यहाँनिर होइन, मन्दिरहरू थियो। यो धारोनेरी चाहिँ मेरो जन्म भएको भन्ने कुरा मैले सुनेको छु।
कहाँनिर?
यो धारो
ए त्यो धारानिर
यसो देखाउने हो नि त भन्छ है। म यहाँ जन्मेको, यहाँ बस्ती ठुलो थियो, भूकम्पले यो घरहरू चाहिँ भत्काएको छ।
के हस्पिटल लाँदा लाँदै जन्मिनु भएको?
अब म गाडीमा लाँदा लाँदै यो गाडी जाममा परेको थियो अरे त्यो बेला।
हजुर।
अनि यो ठाउँनेरि चाहिँ मेरो जन्मथलो हो। मेरो आमालाई र मेरो पर जन्मिने बा आमालाई म एकदमै सधैँभरि यो ऋणी छु। यो जन्ममा मलाई जन्म दिएर यो पृथ्वी देखाइदिनु भएको, धरती देखाइदिनु भएको आमा बुवाप्रति एकदम आभारी छु। मेरो जन्मथलो म बोलिरहेको छु। आज म ठुलो बुढो बुढो वृद्ध भएँ। अब उमेर चाहिँ कति छ तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ है त?
के बटार हुँदै यसरी जाँदैछ।
तर नुवाकोटको ठाउँको नाम चाहिँ हुन त सबैतिर त्यस्तै त्यस्तै हुन्छ होइन, तर अचम्म अचम्म के बटार गङ्गटे ढेकुरे, त्यो मान्छेलाई सराप्ने एउटा नाम हुन्छ नि, त्यस्तो त्यस्तो खालको के। कोही मान्छे कस्तो बटारे भन्छन् होइन।
मलाई यो नाम मेरो आदरणीय गुरु केदार दाइले चाहिँ मलाई बटार नेरी भएर नै मलाई बटारे मेरो नाम त्यसै होइन, बटारी भनेर बटारी भन्छ, त्यसको अर्थ चाहिँ बटार।
बटारे कान्छीको न्वारनको नाम पछाडिको रहस्य त्यो हो।
या रहस्य चाहिँ त्यहाँबाट चाहिँ मेरो गुरु केदार घिमिरे माननीय बुढा ज्यूले चाहिँ मेरो गुरु, मेरो मलाई जति पनि कलाकारितामा मलाई साथ दिने नाम राम्रो आँप भेटेछ ल। हेर्नु यहाँ आँप टिप्न खोज्दाखेरि त्यहाँ यस्तो घटना घट्नै पाएको थियो। ठुलो पोलिस
ए कोल्ड स्टोर है,
पोलिस्टर देखाएको नि राम्रो छ है।
कोल्ड स्टोर देखाउने यसरी, यो चाहिँ कोल्ड स्टोर।
गाइस यतिखेर चाहिँ हामी यो गङ्गटेबाट यता त्रिशुली जाने बाटो, यता काठमाडौँ जाने बाटो, यहाँबाट चाहिँ जता पनि पुग्छ। यता बाटो यता जाने चाहिँ त्रिशुली है। अब यता हामी काठमाडौँ जाने बाटो चाहिँ यो
ल हामी त्रिशुलतिर जाने होइन र?
हो। त्रिशुलीपट्टि जानु पऱ्यो हामी।
ए यो चाहिँ त्रिशुल जाने। ए
त्रिशुली बटार जाने बाटो चाहिँ अहिलेको अपोजिटपट्टि, अब यता चाहिँ देवी घाट हुँदै हामी गल्छी जान्छौँ।
ए यो चाहिँ हामी गल्छी जाने।
या अब गल्छी यहाँबाट 25 किलोमिटर हो कि जस्तो लाग्छ, 20-25 किलोमिटर।
यहाँ कति छ गल्छी लगभग? यत्रो धेरै छ है।
राइट, हामी अलिक रङ साइडपट्टिबाट आयौँ। कसले हामीले होइन बाइक अब ढिलोमा जानुभन्दा बाटो चाहिँ एकदमै राम्रो छ यो यहाँको चाहिँ अर्को नेक्स्ट लेभलको बाटो आउँदैछ।
बाटो नुवाकोटमा बाटो चाहिँ एकदम राम्रो विस्तार आएको रहेछ।
छैन, यसलाई धेरै भए भन्न मिल्दैन, योभन्दा धेरै हुनुपर्ने थियो नि। बाटो छ
गङ्गटे पार्क पनि छ है यतातिर, यो चाहिँ गङ्गटे पार्क।
गङ्गटे पार्क हो यो चाहिँ,
बाटो चाहिँ फेरि आहा ल ल ल ल ल ल ल नेक्स्ट लेभल।
यो अब अर्को नेक्स्ट लेभलको छ। हामी अब झुरेबाट चाहिँ गल्छी आइसकेका छौँ। गल्छीको बजार, गल्छी बजारमा अल्छी नगरिकन, अल्छी होइन यहाँ, अल्छी नगरिकन हामी हिँडिरहेका छौँ।
यो चाहिँ गल्छी बजार।
गल्छी बजार ब छ, कतै जार छ, कतै यहाँ ब छ, जार छैन, यतापट्टि जार छ। यसरी चाहिँ गल्छीलाई चाहिँ हामीले छोएका छौँ। उता काठमाडौँ माथि लेफ्टपट्टि काठमाडौँ, हामी धादिङ कुन ठाउँमा जाँदैछौँ अरे?
हजुर,
धादिङ कुन ठाउँमा जानु अरे?
धादिङको गजुरी, गजुरी गाउँपालिका वडा नम्बर 8 किरानचोक चैनपुर भन्ने ठाउँ।
गजुरीतिर गयौँ। यतिखेर चाहिँ हामी मेन बाटोमा टच गऱ्यौँ है। मेन बाटो ध्वस्त छ, साइड बाटोभन्दा मेन बाटो ध्वस्त।
जस्तो अझ यहाँ त अहिले त पर्दा कस्तो खाल्टाखुल्टी छ।
हेर्नुहोस् न यहाँ, कुरै नगर है। यसरी अब मेन बाटो चाहिँ यो चाहिँ पूर्व पश्चिम जहाँ पनि जाने हाइवे हो।
मेन हाइवेको अवस्था यो हो है।
हाइवे रुन मन लागेको स्थिति छ। ओके, फाइनल्ली गाइज यतिखेर चाहिँ हामी ठ्याक्कै 12 बजे भएर टप लाइटको परिरहेको छ। धादिङको हामी कुन ठाउँमा छौँ?
धादिङको अहिले ठ्याक्कै
आमा नमस्ते, भाइ गर्नु लाग्यो। भाइ गर्दा टर्निङहरू कस्तो राम्रो मिठो। यतै हो, ढलामी गरेको बाटो, बाटो ढलामी गरेको छ। यी चाहिँ भर्खर भर्खरै भएको छैन।
बिल्कुलै रमाइलो, एकदम राम्रो छ। तल कि माथि होला यहाँ बाटो यस्तो रमाइलो, लोकेसन पनि रमाइलो छ। हामी चाहिँ यस्तो पहाडी काखमा छौँ, कस्तो दामी यार। ओ my God,
प्रकृतिको काख
धेरै राम्रो छ यार भन्दा यार, लस्टै राम्रो छ यार यहाँ, रमाइलो छ। बोहाल त बडो मजा रहेछ यहाँ, मजा देख्यो है, लुक्स राम्रो आयो। धादिङमा यति रमाइलो ठाउँहरू म त घुम्न पाएको थिइनँ, गएको छु धादिङ तर कता कता जस्तो लाग्थ्यो। ओ my God यार, दामी ठाउँ। तल त्यो अहिलेको र यो फरक हो, अहिलेको खोला र यो खोला फरक हो। कता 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 हो? ए
ठाउँलाई हेरेर पिचको ठाउँ
यता माथि चाहिँ पिच रहेछ है। शालिग्राम भने अस्ति न ऊ गर्ने।
मुख्यमन्त्री, अहिलेको मुख्यमन्त्री बागमती प्रदेशको मुख्यमन्त्री।
ए ए ए ए अँ,
गाउँको घर
काठमाडौँमा कतिवटा घर छैन र भन्ने मात्रै कुरो है,
कतिवटा घर छैन र
कतिवटा घर चाहिँ छ भन्ने कुरा मात्र हो। रमाइलो गाउँ, रमाइलो छ कस्तो दामी छ। ड्रोन सर्ट त दामी। कुन चाहिँ यो कुन ए ठुलो अँ रोपाइँ भइसक्यो क्या यार।
धान काटेर ठ्याक्कै रोप्नलाई जोत्नलाई
अब यहाँ धान हुँदो रहेछ है पहिला।
हुन्छ।
कुन धान हुन्छ टाइसी नै हो?
होइन, अर्को लोकल
तिमीहरूको खेत चाहिँ यहाँ छैन तिमीहरूको अलिक
हेर्नु कता कता 90 सालको बाढीले बगाएर ल्याएको
र 90 सालको बाढीले।
90 सालको बाढीले बगाएर ल्याएको।
ओ my God, खोला ठुलो छ यार। ओ my God, कत्रो खोला आयो यार, खोला ठुलो आयो। होइन यार, खोला ठुलो छ यार यो त। माथि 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 पानी परे जस्तो छ है, मरिहाल्यो कोही
सक्नुहुन्छ सक्नुहुन्न भने म तार्छु,
होइन, गाह्रो छ यार यो त।
त्यस्तो लाग्छ म तार्छु।
होइन तार्नुभन्दा पनि यहीँ राखेर कति कति टाढा हो? अँ यहाँबाट कति टाढा हो भने यता जुत्ता चाहिँ भिज्छ नि त हो र। कुन बाटो हाल्ने त यार? यतिखेर चाहिँ हामी अब यो खोला छ यहाँ ठुलो, तार्नको लागि खोला तर्न सकिन्छ कि सकिँदैन होला त यार। खोलो चाहिँ यस्तो रहेछ। दाइ हेलो, सक्छ यहाँबाट? अँ जान्छ? खोला हामी तर्दैछौँ, अब खोला तर्न सक्छ सक्दैनौँ। यो कुन खोला अरे?
बेलुकी बेला
बेलखु खोलामा आएका छौँ होइन। पानी अलिकति बाढी पनि आए जस्तो छ, यो रिक्स चाहिँ रिक्स छ नेपालमा। सन्देशको सबैलाई नमस्ते, म चाहिँ यो धादिङको खोला तर्दैछु, जहाँ कि मुख्यमन्त्री हाम्रो बागमती प्रदेशको मुख्यमन्त्री शालिग्राम पुडासैनी यो जिल्लामा नै आइदिएको छु, एरियामा छु। आउहाल्यो बाइक हेर्नुहोस्, बाइक तार्नलाई बाबु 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 ओ my God, my God, हेर्नुहोस् त बाटो यस्तो गाह्रो छ।
मान्छे त्यहाँ कसरी मर्ने र बाँच्नेको केही टुङ्गो छैन। यस्तो यस्तो स्थिति किन र कहिलेसम्म रहन्छ होला। र अहिले चाहिँ हामी एउटा मा छौँ। सन्चै हुनुहुन्छ? हस्, राम्रो, एकदमै राम्रो। हेर्नुहोस्, यतिखेर चाहिँ हामी सुभाष अधिकारीको घर चाहिँ भिजिट गरिरहेछौँ। यो चाहिँ 3 दिन लगाएर हामी जुन ठाउँमा आइरहेछौँ, डडेलधुरा। डडेलधुरामा 3 दिन लगाएर चाहिँ डडेलधुरा चाहिँ देख्न सक्नुहुन्छ। यहाँको स्थिति चाहिँ यस्तो छ। यहाँतिरको घरहरू, बस्तीहरू सर्लक्क लाएर हेर्न सक्नुहुन्छ। यो पसिनै पसिना भएर
हजुर टोपी हाल्दा केही फरक मलाई लाग्दैन।
घर बस्तीहरू बाटो चाहिँ सबै पिच भएछ। होइन हो नि त। ल हेर्नुहोस् यहाँ घर बस्तीहरू,
मेरो घर चाहिँ ठ्याक्कै यही मामा।
एउटा घर मैले
ठिक छ नि खबर?
खबर एकदमै ठिक छ।
कोही पनि छैन। अरू घरमा जाउँ न त।
परिवारमा यो घरमा पहेँलो कलर लाग्यो घर चाहिँ आइसकेका छौँ। घरमा को को हुनुहुन्छ त अब स्थिति? हरिशरण भगवान्, हरिओम नारायण भगवान् प्रभु देवसी रे भन्दै हामी चाहिँ आइसकेका छौँ।
के छ काकी खबर? ल
नमस्कार,
फोटो खिच्दै हिँडे बाबु,
नमस्कार, नमस्कार, नमस्ते।
उहाँ चाहिँ मेरो आमा,
भाग्यमानी भए।
आमामा सन्चै?
सन्चै।
के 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 केलाउँदै?
यहाँ यस्तो फर्सी बिहा थियो अलिकति, त्यही केलाउन लाग्यो।
ए छोरा आज भोक लाएर आएछ भनेर ए चुलोभरि यहाँ खानेकुराहरू पाकिरहेको थियो त।
हजुर हजुर हजुर।
ओके ओके, यहाँको स्थिति बाख्रा गोठ। बुवा नमस्कार,
नमस्कार, एकदम आनन्द।
सन्चै? चिन्नुभयो?
किन चिन्नु
ल भन्नु त, को म भन्नु त?
तपाईँ? मैले उसमा गफ गरेको होइन, उसको कथा
कहाँ कोठा गफ गरे? तपाईँको मेरो लप परे है।
अब ल परे।
सन्चै छ नि?
एकदम आनन्द हो।
साह्रै रमाइलो ठाउँ रहेछ।
ओहो, के गर्ने
बाटो बिचमा अलिकति गाह्रो रहेछ, नत्र अरू सबै ठिक छ।
ठिक छ है,
आनन्द छ नि त।
आनन्द छ।
यो बुढाबारी बाहिर चर्न जान्छन् होइन?
हजुर,
अब यहाँ तपाईँ त आनन्द लिएर बस्ने। बाख्रा हजुरहरूकै हो?
हो,
कतिवटा बाख्रा छ? ल आउनु देखाउनु त, ठ्याक्कै देखाउनु त। यो टोइलेट आफ्नै, यो कसको?
हजुर।
अर्को
तपाईँको गाउँको कुन सानी
मेरो गाउँको कुना जाने को?
यो त देवीघाटभन्दा माथि छ,
ए यहाँ बाख्राहरू कतिवटा छन्?
बाख्रा 12 12।
12वटा। खेतीपाती अहिले के भित्राउने बेला भइसक्यो
ओ भित्र मेरो भयो नि त
हो?
त्यो नै हाम्रै घर हो।
पल्लो घर नै हजुरहरूको हो?
धान मकै। यो पुरानो घर
ल आउनुहोस्, पुरानो घर जाने, पुरानो घर जाने। ए यो घर नि बाइक कसको?
यो यो बाइक आफ्नै हो,
हाम्रै हो।
कसले चलाउनु?
कान्छा
कान्छाले।
खान्छ यहीँ छ?
ए ऊ
खोइ त भाइ,
खै कतातिर
यता त्यो यतापट्टि घरमा त्यहाँ
ए बाइक चाहिँ यता ल्याउनु मिल्छ?
मिल्छ?
मिल्छ।
यहीँ ल्याउनु मिल्छ त। अहिले के बाटो? यता आएर छ बाटो,
अनि कहाँ छ त बाहिर?
माथि दिपाको घर।
ए
ए ओके, हामी यतिखेर चाहिँ ठुलो बाघहरूलाई पनि हामी दर्शन गर्छौँ।
त्यो चाहिँ मेरो ठुलो घर,
ठुली आमा हुनुहुन्छ जस्तो लाग्यो।
उहाँ मेरो काकी, उतापट्टि काकी घर, काका काकीको।
ए नमस्कार नमस्कार।
ए घाँस काट्न आएको छ। नमस्कार बाबु, नमस्कार।
के छ? यस्तै त हो नि किसानहरू, यस्तै त हो नि।
यहाँ पन्छौँला घर
ए अँ बर्खा लाग्यो है, बर्खामा त यस्तै त हो नि। सन्चै हुनुहुन्छ?
सन्चै।
ए ए कति रमाइलो रहेछ बस्नु भयो।
ल उतापट्टि हाम्रै ठुलो घर।
ट्र्याक्टर आफू आफ्नो होइन? ओके हजुर नमस्कार है, नमस्कार बुवाहरू।
नमस्कार हजुर, नमस्कार।
मेरो ठुलबा उहाँ, उहाँ ठुलबा, उहाँ ठुली आमा, ऊ हाम्रो दाई।
ए बुवाको अनुहार हेलो हेलो गाइज, नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
बजाएर हेरेको थिएँ, देखिनँ मैले।
सन्चै हुनुहुन्छ?
आमाहरू बाटो आउँदैछन्।
सबैलाई नमस्कार। हामी त हजुरहरूको गाउँमा घुम्ने। ए बाटो यहाँनिर छ भन्दा
बसौँ न एकछिन,
छ
होइन बुवा, जाने यहीँ
कहाँ जाने?
आउनु अन्त एकैछिन।
यसो हेरेर आउने कि
अब हेर्ने भनेपछि त हेरौँला नि अब।
यतिखेर यसो ठिक छ ल, यति हेरी पानी खाने, पानी चाहिँ खाउँ त, यस्तो मिठो पानी खाने।
अहिले चिसो पानी ल्याइदियो।
के छ बुवा अनि सन्चै?
ले त एउटा ओछ्याउने कि अब
होइन बुवा, होइन नै नै होइन, यस टक्क यसरी बस्यो नि।
ल्याइदिनु न भित्रमा।
यस्तो मजा छ, यसरी भुइँमा टक्क पृथ्वीसँग बस्न पाउनु त के हो र, होइन र?
होइन।
हो सही कुरा हो, चिसो त होइन।
हो नि, गर्मी चाहिँ अलिअलि रहेछ है, जाडो असाध्यै रहेछ यहाँनिर, जाडो रहेछ,
अब यस्तो उताबाट आयो भएर गर्मी भयो, नत्र यहीँ बसिरहनुलाई त ठिकै छ।
जाडो जाडो रहेछ यहाँ चाहिँ।
काठमाडौँ त अलिक गर्मी पनि छ अरे।
अलिक काठमाडौँ नि लास्टै गर्मी, काठमाडौँ गइसक्यो अहिले, काठमाडौँ रहेन नि त अहिले।
काठमाडौँ झन् धेरै गर्मी।
ओ my God, हेर्नु
हाम्रो चाहिँ नि एउटा घर तपाईँको अहिले आगो ताप्नु पर्ने ठाउँमा छ।
भर्खर यो ब्याग पनि बिसाएको छैन।
कुन ठाउँमा
हाम्रो यही गजुरी गाउँपालिकामा हाम्रो एउटा जग्गा छ, घर पनि छ नि, घर पनि छ एउटा।
हजुर, हिजो लय आज गएको मकै घरमा गएको हिजो आएको ताप्ने ठाउँमा।
अब लगायो उहाँलाई यो के अरे त माथिबाट छिराएर उसबाट यहाँ ढुङ्ग्रोबाट
भएर आइपुग्यो माइला,
बिहान बेलुका आगो ताप्नु
हजुर,
आइपुग्यो हौ।
पर्छ।
भर्खरै ब्याग नै बिसाएको छैन।
कहाँ यतैबाट आयो?
यताबाट
भाइजोरी आयो अर्को माथि बाइकमा
यतिखेर चाहिँ अब उता पारिपट्टि एकचोटि देखाइदेऊ त एक सर्ट।
ल
अनि हामी यहाँ गाउँ चाहिँ कस्तो के रहेछ भने हेर्न पनि आएको, हजुरहरूसँग भेट्न पनि आएको। यस्तै छ जिन्दगी होइन बुवा? कति वर्षको हुनुभयो?
म 67 वर्ष।
67।
हजुर।
वृद्ध भत्ता
हो
छैन हेर्नुहोस्, वृद्ध भत्ता बेलै भएको छैन, 68 पुग्नु पर्ने।
ए अलिक घटाइदियो नि, घटाइदियो होला है।
त्यहाँबाट फेरि चाहिँ नि 14को जन्म 16को नागरिकता बनाएको छ। फेरि त्यहाँ एउटा पहिले मिस्टेक भयो।
ए अलिकति बढाइदिनु बाबा। ए
होइन, ऊ बेला अलि आफै सानो बेला थियो, अनि अर्काले हचुवामा
धन्यवाद। पर यस्तो मजाले खान पाइन्छ।
अर्कामा हचुवाले चाहिँ नि के अरे 16 सालको दिएछ।
मिठो हुँदैन, अलग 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 पाइँदैन।
हेरी
चिसो भाउजू।
आहा, मिठो बान्ने छ।
अनि
कहाँ यहीँको मूलको?
नापीमा
हो,
वाउ, धेरै राम्रो।
हाम्रो।
काठमाडौँबाट एक हजार किनेर ल्याएको थिएँ त्यसको।
अझ ल्याउँ ल्याउँ भयो त।
बस न भान्जा, बस ल।